चाहन्छु र यस अभिभावक भेला तथा शैक्षिक अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री अर्जुन प्रसाद खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस कार्यक्रममा आसन ग्रहण गर्नको लागि म बडीघाट 5 का वडाध्यक्ष यस विद्यालयका विवश सदस्य श्री विष्णु प्रसाद आचार्यज्यूलाई म अनुरोध गर्दछु। उहाँ केही समय पछाडि आउनुहुन्छ। त्यसै गरी आसन ग्रहण गर्नको लागि म यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु केशव खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि म यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य श्री रामबहादुर घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि म यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य टीका परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि म यस विद्यालयका शिक्षक अभिभावक सङ्घका सदस्य श्री पोमलाल घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि म शिक्षक अभिभावक सङ्घका सदस्य श्री महानन्द घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री सीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस विद्यालयका आदरणीय गुरुहरू, सम्पूर्ण गुरुहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस अभिभावक भेलामा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई म आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो ठाउँमा अनुशासितपूर्वक कार्यक्रमको अन्तिम समयसम्म एकदमै नैतिकवान, अनुशासित, आज्ञाकारी भएर बस्नको लागि बस्ने अपेक्षा गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो यस विद्यालयका विद्वान शिक्षक मित्र कृष्ण भट्टराई सरलाई। भानु माध्यमिक विद्यालयको शैक्षिक सत्र 2081 मा कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका अभिभावकहरूको भेला बोलाएर अभिभावक, शिक्षक र विद्यार्थी बीचको यो त्रिपक्षीय अन्तर्क्रिया कार्यक्रम विद्यालयले आयोजना गरेको छ र यो कार्यक्रमका सभाध्यक्षज्यू, यस भेलामा उपस्थित यस विद्यालयका सम्पूर्ण विद्वान शिक्षक मित्रहरू, आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैलाई सर्वप्रथम म विद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन प्रकट गर्न चाहन्छु र यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। एउटा विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक स्तर सुधारका लागि विद्यालयले गर्ने विभिन्न प्रयास मध्ये यो एउटा प्रयास, हामीले अभिभावकसँग फेस टु फेस भेटेर साक्षात्कार गर्ने, अभिभावकका गुनासाहरू हामीले सुन्ने, हाम्रा कुराहरू अभिभावकलाई राख्ने र विद्यार्थीहरूको गतिविधि के कस्तो छ, घरमा के कस्तो छ, विद्यालयमा के कस्तो छ, यी कुराहरू आदान प्रदान गर्ने उद्देश्यका साथ हामीले खास गरी यो आजको कार्यक्रम आयोजना गरेका हौँ। हुन त यो कार्यक्रम हामीले अलि अगाडि गर्न खोजेका थियौँ, तर अब धेरै कुराहरू व्यवस्थापन गर्दै गर्दै जाँदाखेरि अलिकति अबेला भइसकेको छ र पनि हामी शैक्षिक सत्रको सुरुवातमा छौँ। सुरुवातमा भएको हुनाले पक्कै पनि हामीले अहिलेदेखि सबै लाग्यौँ भने अभिभावकज्यूहरू आफ्नो तर्फबाट लाग्नुभयो, विद्यालयका शिक्षकहरू लाग्नुभयो, विद्यालय प्रशासन लाग्यो, विद्यालय व्यवस्थापन समिति लाग्यो, सबैले आफ्नो क्षेत्रबाट हामीले केही न केही कोसिस गऱ्यौँ भने पक्कै पनि यी बालबालिकाहरूको शैक्षिक स्तर सुधार हुन सक्छ, यिनीहरूको भविष्य राम्रो बन्न सक्छ। त्यसैलाई मध्यनजर गरेर, यिनै विद्यार्थीहरूको भविष्यलाई मध्यनजर गरेर नै यो खास गरी आजको कार्यक्रम आयोजना गरिएको छ। अब यो वर्ष कक्षा 9 मा अध्ययन गर्ने, 10 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि हामीले के के गर्न सक्छौँ त, के के गर्नुपर्ने हो त, विद्यालयको तर्फबाट के के गर्नुपर्ने हो, पढाउने शिक्षकहरूको तर्फबाट के के गर्नुपर्ने हो, अभिभावकहरूले के के गर्नुपर्ने हो, यी विषयमा एक खालको छलफल गरौँ र एउटा साझा अवधारणा बनाएर अगाडि बढौँ।
भन्ने उद्देश्यका साथ हामीले यो आजको कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रममा आफ्ना व्यस्तताका बावजुद धेरै कामहरू थिए होला, यो प्रचण्ड गर्मीको समय ती सबै कुराहरूलाई थाती राखेर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर जो अभिभावकहरू उपस्थित भइदिनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु मैले। र यो कार्यक्रम।